तिनजना घिमिरे, यानि कि तपाईँहरूले माया गरेर दिनुभएको तपाईँहरूको उपनाम सुन्तली। यहाँ तपाईँहरूको ठाउँमा उपस्थित छु, तपाईँहरूको गाउँमा उपस्थित छु, तपाईँहरूको अगाडि उपस्थित छु। तपाईँहरूको मायाले यहाँसम्म तानेर ल्याएको छ र तपाईँहरूको मायाको सधैँ आभारी रहनेछु। स्वीकार्नुहोस् मेरो नमस्कार तपाईँहरूलाई। आवाज आएन? यो माइक बन्द गरेर बोल्दा पनि मेरो आवाज पुग्छ, पुग्न चाहिँ अलिकति अघिदेखि काम गरिरहेको भएर शक्ति एनर्जी अलिअलि तल झर्दा झर्दै गइरहेको थियो। तपाईँहरूको आवाज आएपछि फेरि मेरो आवाज आयो। आवाज भनेको एकहोरो कहिले आउँदैन, दोहोरो आउँछ कि। झगडा पर्दा नि हजुरलाई थाहा छ नि, एकदमै ठुल्ठुलो आवाज आउँछ, चुप लाएर बस्ने ऊ पनि चुप, तै चुप मै चुप बलराम भने जस्तो हुन्छ फेरि। त्यही भएर जे काम पनि दोहोरो हुन्छ के। झगडालाई चाहिँ साइडमा राखेर राम्रो काम गर्दा पनि हामी दोहोरो काम गर्नुपर्छ, दोहोरो आवाज निकाल्नुपर्छ, सत्यको आवाज निकाल्नुपर्छ, सकारात्मक आवाज निकाल्नुपर्छ। अब आवाजको दुनियाँ हुन्छ नि त हामी, त्यो दुनियाँमा जाँदाखेरि तपाईँहरूको यो उत्साह, तपाईँहरूको अनुहार देखिरहेको छु मैले, उज्यालो फेस देखिरहेको छु, सबैको उत्साहजनक उपस्थिति पनि देखेको छु। आफ्नो काम छ, आफ्नो व्यस्तता छ, घरमा छुट्टै काम छ, अफिसियल काम छ, त्यो छोडेर पनि तपाईँहरू हतार हतार गरेर धुर्मु सुन्तलीसँग बसेर छलफल गर्नु पर्यो, क्रिया प्रतिक्रियाहरू दिनु पर्यो, केही कुराहरू लिनु पर्यो भनेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। र तपाईँहरू सबैलाई थाहा छ हामी के काम गर्दैछौँ, कुन अभियान लिएर अगाडि बढ्दैछौँ। र आज हामी यो भरतपुर महानगरपालिका वार्ड नम्बर 15 र 16 का तपाईँ व्यक्तित्वहरूसँग गौतम बुद्ध हाम्रो धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न गइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सम्बन्धमा हामी यो अन्तर्क्रिया, यो छलफल कार्यक्रम राखिरहेका छौँ। जति पनि तपाईँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँ हामीले ड्यासमा ल्याएका छौँ, उहाँहरू भनेको यो ठाउँलाई राम्रोसँग बुझेको र यो ठाउँमा चाहिँ एउटा भनौँ न सकारात्मक सोच लिएर अगाडि बढेर चाहिँ सबैको मन जितिसक्नुभएका व्यक्तित्वहरूसँग हामी छौँ। र तपाईँहरू हामीलाई हर हमेसा साथ दिने विगतका हाम्रा अभियानमा, मैले भनिहालेँ कलाकारितामा होस् र जुनसुकै किसिमका धुर्मु सुन्तली गरेका हरेक क्रियाकलापलाई चाहिँ नजिकबाट निहाल्दै साथ समर्थन जनाउँदै हामीलाई हातमा हात साथमा साथ दिँदै आइरहनु भएको छ। तपाईँहरूको यो उत्साहजनक साथ, उत्साहजनक एउटा सपोर्ट र चुप्पो नलागिकन बस्नु चाहिँ धुर्मु सुन्तली, तपाईँहरू हिँडिराख्नुहोस्, तपाईँहरूको अभियान राम्रो छ, हामी जहिले पनि साथ दिन्छौँ तपाईँहरूलाई भनेर जुन किसिमको तपाईँहरूले बोलेको आवाजले गर्दा आज हामी निरन्तर केही न केही काममा अगाडि बढिरहेका छौँ। केही न केही काम गर्नुपर्छ, समाजको लागि होस् अथवा कुनै नेपाली व्यक्तित्व एउटा व्यक्तिको लागि होस् अथवा देशकै लागि होस्, केही न केही गरिरहनुपर्छ। आज हामीलाई सबैले चिन्नुहुन्छ, 3 करोड नेपाली अनुहारले यो दुईटा अनुहार चिनेको छ, यो अनुहारलाई चिनेको छ र यो यही बेलामा हो यो विश्वास हामीले जुन किसिमको 3 करोड नेपालीको विश्वास जितेका छौँ, यो विश्वासलाई चाहिँ पछि मरणान्तर पछाडि पनि हामी हाम्रो यो भनौँ न एउटा पार्थिव शरीर त जाला।